कारोबार र पैसाको मात्र कुरा हुने हुनाले वारेनको दिमागमा सानैदेखि पैसाको बारेमा सकारात्मक सोच घुसेको हुन सक्छ। केही जीवनीकारले उनको घरमा बाल्यकालमा पैसाको अभावले उत्पन्न तनावका बारेमा कहिल्यै छलफल नहुने भनी लेखेका छन्। पैसाको सिर्जना कसरी हुन्छ, यसलाई कसरी राम्रोसँग उपयोग गर्ने भन्ने विषयमा छोराछोरीसमेतलाई छेउमा राखेर छलफल चल्ने हुँदा वारेनको जीवनमा त्यसको सकारात्मक प्रभाव परेको जीवनीकार रोजर लेभिन्टनले आफ्नो पुस्तक Buffett the Making of an American क्यापिटलिस्टमा उल्लेख गरेका छन्। सन् 1936 मा वारेन पहिलो पटक ओमाहाको रजहेड स्कुलमा भर्ना भए। स्कुल उनलाई मन पर्यो। उसको एउटै कारण चाहिँ उनी आमाभन्दा टाढा नै रहन रुचाउँथे। स्कुलमा आकस्मक नयाँ नयाँ साथी बनाउँदा र नयाँ नयाँ कुरा हेर्न पाउँदा उनलाई रमाइलो लाग्न थाल्यो। यही मेरौ उनले दुई उनका साथी बनाए। एकजना थिए बब रजेल र अर्को स्टिभ एक्सिजन।